आमा को हुनुहुन्छ? आमा जननी हुनुहुन्छ, जसले संसारलाई जीवन दिनुहुन्छ। आमा शक्ति हुनुहुन्छ, जसले जीवनका हरेक चुनौती सामना गर्न प्रेरणा दिनुहुन्छ। आमा देवी हुनुहुन्छ, जसको ममता र कृपाले संसार उज्यालो हुन्छ। आमा भगवती हुनुहुन्छ, जसको सेवा र सम्मानमा सम्पूर्ण ब्रह्माण्ड नतमस्तक छ। आमा जगत जननी हुनुहुन्छ, जसको काखमा सारा संसारको शान्ति लुकेको छ। आमा सर्वस्व हुनुहुन्छ, जसले आफ्नो सबै थोक बच्चाका लागि समर्पण गर्नुहुन्छ, अर्पण गर्नुहुन्छ। आमा जीवन हुनुहुन्छ, जसको बिना अस्तित्वको कल्पना पनि सम्भव छैन। आमा सर्वात्मा हुनुहुन्छ, जसले प्रत्येक प्राणीमा माया र करुणाको उज्यालो फैलाउनुहुन्छ। आमा मार्गदर्शक हुनुहुन्छ, जसले सधैँ सही बाटो देखाउन आफ्ना हात अगाडि बढाउनुहुन्छ। आमा समस्याको समाधान हुनुहुन्छ, जसले हरेक पीडामा मलम लगाउन सक्नुहुन्छ। आमा करुणाको सागर हुनुहुन्छ, जसले संसारलाई प्रेम र सहानुभूतिको पाठ सिकाउनुहुन्छ। आमा त्यागको प्रतीक हुनुहुन्छ, जसले आफ्ना सन्तानका लागि सबै दुःख सजिलै स्वीकार्नुहुन्छ। आमा भरोसाको आधार हुनुहुन्छ, जसले बच्चाको हरेक असम्भव सपनालाई सम्भव बनाउन हौसला दिनुहुन्छ। आमा प्रकाश हुनुहुन्छ, जसको आशीर्वादले हरेक अँध्यारोबाट उज्यालो हुन्छ। आमा प्रेरणाको स्रोत हुनुहुन्छ, जसले सधैँ अगाडि बढ्न ऊर्जा दिनुहुन्छ। आमा क्षमाको मन्दिर हुनुहुन्छ, जसले हरेक गल्तीलाई माया र मुस्कानले मेटाउनुहुन्छ। आमा ब्रह्माण्डको आधार हुनुहुन्छ, जसले जीवनको सम्पूर्ण स्वरूपलाई थामेर राख्नुहुन्छ। आमा शान्तिको उद्गम हुनुहुन्छ, जसको न्यानो स्पर्शले जीवनको सारा तनाव हराउँछ। आमा अनन्त प्रेम हुनुहुन्छ, जसको माया कुनै शर्त र सीमा बिना सबैलाई अगाल्न तयार छ। आमा जीवनको सङ्गीत हुनुहुन्छ, जसको स्वरले हरेक मनमा शान्तिको धुन बजाउँछ। आमा धरती हुनुहुन्छ, जसले सहेर पनि सबैलाई जीवन दिनुहुन्छ। आमा आकाश हुनुहुन्छ, जसले सधैँ हाम्रा सपना पूरा गर्न आशीर्वाद दिनुहुन्छ। आमा नदी हुनुहुन्छ, जसले जीवनलाई शुद्धता र ऊर्जा प्रदान गर्नुहुन्छ। आमा दीप हुनुहुन्छ, जसले आफ्ना सन्तानको जीवनमा उज्यालो फैलाउनुहुन्छ। आमा फूल हुनुहुन्छ, जसको माया सुगन्धले हृदयलाई शान्त बनाउँछ। आमा वटवृक्ष हुनुहुन्छ, जसको छायामा सारा दुःख हराउँछन्। आमा गङ्गा हुनुहुन्छ, जसको स्पर्शले पवित्रता प्राप्त हुन्छ। आमा समय हुनुहुन्छ, जसले हरेक घडीमा हाम्रो साथ दिनुहुन्छ। आमा सङ्गीत हुनुहुन्छ, जसले हरेक दिनलाई सुरम्य बनाउनुहुन्छ। आमा चन्द्रमा हुनुहुन्छ, जसले अँध्यारो जीवनलाई शीतलता दिनुहुन्छ।